यहाँबाट छुटेर भोजपुर जाँदैछौँ, बिदाई गरिदिनु बाई बाई गरेर। नेपाली हामी गोर्खाली साथी भाइ, सम्झना छ हाम्रो दार्चुलावासीलाई।
अझ हामी पूर्व पश्चिम जुट्नुपर्ने अवस्था पनि आयो। यो ठुलो शिक्षा हो भन्ने हामीलाई लागेको छ र हामीमा एकताको भावना सिर्जना गरेको छ।
हाम्रो यहाँ मात्रै भेट होइन, भोलि यदि महाकालीमा पनि फेरि पनि झोलुङ्गे पुल निर्माण भयो भने हामी पनि यहाँ अवश्य आउनेछौँ।
जानुभन्दा पहिला केही हाम्रो जाने साथीहरूले केही कुरा राख्नुहुन्छ, हाम्रो सोमजीले केही भन्ने कुरा छ र त्यसपछि सहयोगको छ र जाने टिमले केही विदाईको केही एउटा गीत पनि छ भन्ने मलाई आएको छ। र त्योभन्दा पहिला हाम्रो केन्द्रीय सदस्य सोमजीलाई केही कुराहरू भन्ने लागेको छ, तपाईँलाई ल लिनुहोस्।
धन्यवाद प्रसाद दाई। यस आजको भेटघाट कार्यक्रम तथा फेरि भेटौला कार्यक्रममा यहाँ उपस्थित हुनुभएका अग्रज दाजुहरू, साथै सम्पूर्ण श्रमदाताहरू, साथै मिडियाकर्मीहरू, आज चाहिँ हामी यस दुम्लिङमा चाहिँ आएको लगभग 12 दिन पश्चात हामी चाहिँ फेरि हाम्रै आफ्नै गाउँ भोजपुर फर्किँदैछौँ। यो भेटिनु र छुटिनु त समयको खेल हो। आज यहाँ छुटेर गए पनि भोलि कुनै न कुनै ठाउँमा भेट भइन्छ नै, यो त अवश्य यो नियतिको खेल हो। हामीले यहाँ जति पनि बसिरहँदा श्रम गर्दा हामीबाट धेरै त्रुटि भयो होला, धेरै गल्ती भयो होला। त्यस गल्तीमा हाम्रो सम्पूर्ण भोजपुरे श्रमदाताहरूबाट तपाईँहरूलाई क्षमा चाहन्छौँ। र हामीले यस श्रमदानमा आइरहँदा धेरै दुःख त गरिनौँ होला, तर थोरै चाहिँ हामीले पनि यहाँ मेहनत गरेर यो ठाउँ छोडेर जाँदैछौँ। र वास्तवमा यो ठाउँमा आउनुको लागि धन्यवाद दिन चाहन्छु हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष माननीय हर्क साम्पाङलाई। उहाँले यो एउटा दुम्लिङको ठाउँमा एउटा झोलुङ्गे पुल निर्माणको एउटा परिकल्पना नगर्नु भएको भए हामी यो ठाउँमा आउन सक्दैनथ्यो होला। तर कारणवश उहाँले एउटा परिकल्पना गर्नुभयो, त्यही कारणले हामी यो ठाउँमा आउन पुगियो। र यहाँका स्थानीयवासीहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई सम्पूर्ण कामदेखि लिएर खाना बस्नको लागि यहाँका स्थानीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले धेरै सहयोग पनि गर्नुभएको छ र धन्यवाद पनि दिन चाहन्छु। र भोलि तपाईँहरू पनि यो ठाउँमा काम सकेर अवश्य पनि आफ्नो गन्तव्यमा जानु नै हुनेछ। हाम्रो यहाँ मात्रै भेट होइन, भोलि यदि महाकालीमा पनि फेरि पनि झोलुङ्गे पुल निर्माण भयो भने हामी पनि यहाँ अवश्य आउनेछौँ। म पनि आउनेछु, यो मैले तपाईँहरूलाई वचन दिएँ। फेरि हामी यहीँ जति पनि रहनुहुने साथीभाइ, श्रमदाताहरू, अग्रज दाईहरूसँग फेरि पनि त्यो ठाउँमा भेट हुने नै छ। र मैले यति नै भन्न चाहन्छु। र हिजोको दिनमा यस दुम्लिङमा बन्न गइरहेको झोलुङ्गे पुलमा चाहिँ सहयोगदाताहरूले मलाई नै यो ठाउँमा गएर पैसा बुझाइदिनु भन्नुभएको थियो, तर बिचमा नै अब म चाहिँ आउन सकिनँ। त्यही कारणले चाहिँ मैले हाम्रो मिना सिंह दिदी र समिता राई दिदीको खातामा नै त्यो सहयोग आएको रकम चाहिँ मैले पठाइदिएको छु। र म यहाँ आउँदा पनि उहाँ सहयोगी दाताहरूले चाहिँ मेरो गाउँको हुनुहुन्छ, उहाँले चाहिँ नाम पनि वाचन गरिदिनु नै भन्नुभएको थियो, त्यस कारणले म नाम वाचन गर्न गइरहेको छु। दुःख दिएँ, अघिदेखि उभिराख्नु भएको छ, तपाईँहरूलाई अलिक गाह्रो भएको होला। यो चाहिँ मेरै वडा ट्याम्के मयुङ गाउँपालिका 1 टिममा पाङहाङका सहयोगीदाता हुनुहुन्छ। म आफै सोम साम्पाङ राई, मैले चाहिँ यहाँ 10,000 तिरेर यो झोलुङ्गे पुल निर्माणको लागि सहयोग गरेको थिएँ। र मेरो आफ्नै दाइ हुनुहुन्छ, उहाँ चाहिँ पेसाले शिक्षक, अहिले पनि शिक्षकै हुनुहुन्छ, प्रेम साम्पाङ राई, उहाँले 10,500 सहयोग गर्नुभएको छ। र हाम्रो ट्याम्के मयुङ 1का हाम्रो वडा अध्यक्षको छोरो हुनुहुन्छ जीवन खड्का, उहाँले पनि 10,000 सहयोग गर्नुभएको छ। र हाम्रै विगत 20-22 वर्ष अगाडिदेखि एउटा आमा समूह छ, वापुन ज्योति आमा समूहले चाहिँ यस झोलुङ्गे पुलमा चाहिँ उहाँले 10,000 सहयोग गर्नुभएको छ। र मेरै आफ्नै वंशी नातिनी, उहाँ चाहिँ हाल अहिले वैदेशिक रोजगारको लागि बाहिर हुनुहुन्छ, जुनी राई, उहाँले पनि यस झोलुङ्गे पुललाई 5,000 सहयोग गर्नुभएको छ। र मेरै आफ्नै वंशी नाति, उहाँ चाहिँ राष्ट्रिय भलिबल खेलाडी साथै कोच साङ्गेन हाङ राई, उहाँले पनि 1112 सहयोग गर्नुभएको छ। र मेरो आफ्नै वंशी भतिज राजकुमार राई, उहाँले पनि 1121 सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। म यो ठाउँमा आएर उहाँहरूको नाम वाचन गरिदिएको छु, उहाँले भने जस्तै गरेको छु र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले अर्को पनि एउटा तपाईँहरूलाई यहाँ सुनाउन गइरहेको छु। यो चाहिँ मेरो आफ्नै दाजु प्रेम साम्पाङले चाहिँ भाइ त्यहाँ यसो तिमीले त्यो ठाउँमा चाहिँ मेरो चिठी छ, मेचीबाट पठाएको महाकालीलाई सुनाइदिनु है भनेर उहाँले मलाई पठाइदिनु भएको छ र म वाचन गर्न गइरहेको छु। तिमी साँच्चैको भूमिपुत्र हो भने, तिमी साँच्चैको भूमिपुत्र हो भने, मुटुभित्र माटो मिल्छ, माटोभित्र शरीर गर्छ, उही शरीर राष्ट्र बन्छ, राष्ट्र बने समृद्ध बन्छ, निस्वार्थ भावले समृद्धिको रेखा कोरिन्छ, राष्ट्रभक्तले देश खोजिन्न ब्याज त पराई जाओस्, सावा समेत सधैँ बिर्सनु पर्छ। शरीर गलेर हजारौँ बिरुवा उम्रन्छ, बिरुवाले सारा प्राणी बचाउँछ, प्राणी बचाउन जान्नुपर्छ, त्यही हो धरती रहनको अर्थ। धन्यवाद। प्रकृति संस्कृति प्रविधि सेवा आलाग्ने र धन्यवाद। र मैले पनि यहाँ अब यति नै कुरा राखेँ र म तपाईँहरूलाई सबैलाई मेरो एउटा देशभक्ति गीत चाहिँ यो बजारमा आउन गइरहेको छ, त्यो गीत चाहिँ म
ल रेकर्ड गरिदिनुहोस्, रेकर्ड।
यो चाहिँ मैले तपाईँहरूलाई एउटा मेरो सानो कोसिस, यो चाहिँ हाम्रो दाजुभाइको नै यो चाहिँ शब्द सङ्गीत हो। र गायक हुनुहुन्छ सिजन 7 भोइस अफ नेपालको सागर संसार राई, सुनेर साथ दिनुहोला।
यो मेरो देश बाँचीमा रहोस् सन्तति अटाउन, हालैमा रहोस् इतिहास कोर्न।
ताली खै त।
यो मेरो देश बाँचीमा रहोस्, यो मेरो रगत हालैमा रहोस् इतिहास कोर्न।
रगत बाँचीले रहोस्।
माटोमा रगत मुर्झाइ छाडे, यो मेरो चिनो हो, यो मेरो चिनो हो। बिउजेको यसको माटोमा। असङ्ख्य काँडा तङ्गारू बन्यो म हिँड्ने बाटोमा। यो धरती मेरो हो, यो धरती मेरो हो, यो धरती मेरो हो।
दर्शक महानुभावहरू, अहिले सोम राई जो भोजपुरको टिम लिडर भएर आउनुभएको थियो, उहाँले रचना गर्नुभएको गीत अहिले उहाँले सुनाइराख्नु भएको छ। आज भोजपुरको टिम बिदा भएर जाँदैछ दर्शक महानुभावहरू।
अन्याय सहे, अत्याचार सहे, सहेर सहन्न देशको निम्ति बलिदान दिए थापेर सङ्गिन। शहीद बनी बगान सोझी, यो आकाश मेरो हो, यो आकाश मेरो हो, यो आकाश मेरो हो, यो आकाश मेरो हो, यो मेरो चिनो हो, यो धरती मेरो हो, यो धरती मेरो हो, यो आकाश
ल धन्यवाद। यो मेरो देशभक्ति गीत चाहिँ चाँडै नै बजारमा आउनेछ, तपाईँहरूले पनि हेरेर साथ दिनुहोला। र म अन्त्यमा यहाँ बस्नुहुने श्रमदाताहरूलाई मेरो तर्फबाट थोरै यसो खाजा खाने रकम 5000 दिन चाहन्छु। र हामीले यहाँ आज छुटेर जाँदैछौँ, त्यही भएको कारणले चाहिँ मैले हिजो यसो 20-25 मिनटमा एउटा विदाई गीत चाहिँ तयार पारेको थियो। यो चाहिँ हामी भोजपुरेवासीले सङ्गोलमा गीत गाएर तपाईँहरूबाट छुटिने अनुमति लिन चाहन्छु। धन्यवाद।
धन्यवाद। अलि तपाईँ हुँदैन, म बोल्दै पनि गर्नु पऱ्यो है, छिटो छिटो लागि। हाम्रो सोम साम्पाङज्यू एउटा वास्तवमै राष्ट्रवादी कलाकार पनि हुनुहुँदो रहेछ। आज उहाँको गीतले पक्कै पनि हाम्रो भावुक एकदमै हाम्रो शरीरमा मेरो त काँडा पनि पलायो, भावुक भइसकेको थिएँ र एकदमै उहाँको यो गीत अब छिटै बजारमा आउँदैछ, राष्ट्रवादी गीत स्वदेश गान। उहाँलाई धेरै धेरै बधाई, धन्यवाद दिन चाहन्छौँ। र अलिकति यहाँ जो अघि सोम साम्पाङज्यूले वाचन गरेको सहयोग चाहिँ पहिला आइसकेको हो, यहाँको नि किन दार्चुला पुलको चाहिँ पहिल्यै सहयोगहरू बन्द भइसकेको हो, त्यो भएर त्यो सहयोग चाहिँ पहिल्यै आएको चाहिँ नाम मात्रै वाचन गरेको भनेर मिडिया मार्फत म म्यासेज कन्भे गर्न चाहन्छु। हाम्रो मिना सिंहक नाना र समिता नानाको लाई चाहिँ पहिल्यै पठाइसकेको थियो। उहाँलाई सम्पूर्ण सहयोगीदाताहरूलाई धन्यवाद र भन्न चाहन्छु। र अहिले अलिकति छुटिहाल्छ र आज एउटा अलग्गै श्रमदान पनि हुँदैछ हाम्रो आदरणीय मिडियाकर्मीको फ्रेम र मिडियाकर्मीबाट उहाँको च्यानलबाट भनौँ, म अलिकति भन्न चाहन्छु, अलिक बिर्सिहाल्छु फेरि। आज चाहिँ हाम्रो यो दुम्लिङमा चाहिँ एनटिसीको नेपाल टेलिकमको टावर चाहिँ इस्टाब्लिस हुँदैछ। त्यसको पोल चाहिँ यहाँ तल सशस्त्र क्याम्पको तल गाडीले लिएर अस्ति झारिसकेको रहेछ। त्यो पोल चाहिँ निकै हेभी रहेछ। अब त्यो चाहिँ हामीले अस्ति पनि मलाई यहाँको स्थानीय साथीहरूले सहयोग गरिदिनु पर्यो भनेर भन्नुभएको छ र हिजो पनि आउनुभएको थियो र मैले साथीहरूसँग सल्लाह गरेर हुन्छ भनेर चाहिँ आज हामी चाहिँ त्यो एनटिसीको नेपाल टेलिकम एकछिन बाबा, एकछिन बाबा बक्नुहोस् एकछिन, नेपाल टेलिकमको त्यो पोल चाहिँ हामी बोकेर माथि नेपाली सेना क्याम्पदेखि माथिसम्म बोक्छौँ, श्रमदान गर्छौँ। सबैजना जाँदैनौँ, हामी 15 जना जान्छौँ र त्यो पोल बोकेर माथि हामी जानेछौँ। र त्यो एउटा खुसीको पनि कुरा हो, हामी श्रमदान गर्छौँ। यहाँ किन चाहिँ हामी जानु परेछ भन्दाखेरि हामी त त्यहाँ पनि श्रमदान, हाम्रो काम थुप्रो छ त्यहाँ झन्, तर पनि त्यहाँ किन चाहिँ पोल बोक्नै जानुपर्ने भन्दाखेरि एउटा त्यो यहाँको स्थानीयहरू सबैजना घर छोडेर यार्सागुम्बा खोज्नु गइसक्यो, 15 दिन भइसक्यो। त्यहाँ त्यो नेपाल टेलिकमले त लिएर पोल त झारिदियो, अब त्यहाँ मेन पावर त चाहियो, गाडी जाँदैन, उकालो उकालो त माथि भिरको टपमा लानुपर्ने छ। हामीले नेपाल आर्मी क्याम्पमाथिसम्म चाहिँ सहयोग गरिदिनु भन्नुभएको छ एक दुईजना यहाँको स्थानीय साथीहरू, जो जो नगएको साथीहरूले। र यहाँको गाउँवासी सबै यहाँ घर छोडेर 2-3 महिनाको लागि 2 दिनको बाटो हिँडेर गइसकेको छ, यहाँ गाउँमा कोही छैन।
र फेरि प्लस पनि गर्न चाहन्छु, आजभन्दा एक महिना डेढ महिना पहिला सबैले भन्ने गर्थे त्यहाँ त्यत्रो टाढो श्रमदाता किन लिएर गएको हो, खर्च किन गरेको त्यत्रो, त्यहाँको मान्छेलाई नै गाउँको मान्छेलाई नै त्यहाँनिर ज्याला मजदुर लाउनु नि, त्यहाँनिर यसो उनीहरूलाई ऊ पनि हुने, आफ्नो काम पनि पाउने, आर्थिक पनि सपोर्ट हुने र भन्नुहुँदैन। यस्तै भएर हो यहाँको सम्पूर्ण यहाँको उनीहरूको रीतिरिवाजै हो, रीतिरिवाज हो त्यो। उहाँको रीतिरिवाज अनुसार चाहिँ यहाँ चाहिँ जेठको पहिलो हप्तामा उनीहरू सबै यार्सा गुम्बा खोज्नु जानुहुन्छ। यहाँ कोही पनि बस्दैन, आफ्नो गाई बस्तु पनि अरूलाई जिम्मा दिएर सानो सानो नानीहरू पनि छ भने अरू राखेर सानो नानी पनि लिएर गएको सुनेको छु मैले, 5-6 महिनाको नानी पनि लिएर चाहिँ यार्सा गुम्बा खोज्नु गएको भनेर मैले यहाँ खबर पाएको छु। किनभने म ओभरअल अभियन्ता, ओभरअल इन्चार्ज ऊ मात्रै नभएर म यहाँको पब्लिक रिलेसन अफिसरहरू पनि काम गरेको छु। 6 महिनाको नानी पनि बोकेर गयो भनेर चाहिँ हाम्रो यहाँ क्लिक धरानका मिडियाकर्मी साथीले भन्नुभएको छ। त्यो कति पीडा होला होइन, कति अब भन्नु नभएको। त्यो भएर यहाँनिर कोही पनि छैन। एनटिसीको टावर, नेपाल टेलिकमको टावर हामी को लागि हामीले पोल चाहिँ बोकेर आज श्रमदान गर्नेछौँ। 15 जना हामी युवाहरू जान्छौँ, बाँकी हामी माथि स्टोन कलेक्सन गर्छौँ। र यति भन्न चाहन्छु। र फेरि सहयोग आएको छ हाम्रो कुलदीप दाईको सहयोगको त भारी, उहाँ त फेरि दाईको बारे फेरि बोलिहाल्नु पऱ्यो। हाम्रो दाईलाई जति पहिला के अरे भोजपुर खोटाङका आफै बाइकमा के के टी सर्टहरू छापाएर आफै वान म्यान आर्मी चाहिँ उहाँ खास। अस्ति पनि त हेर्नु भने एक बोरा खै लिएर आउनु भएको थियो च्याङ्राको, सकेको छैन होला होइन नवीन दाजु, एडमिन दाजु ऊ फेरि पनि लिएर उभिराख्नु भएको छ हाम्रो दाजु। लु भने हाम्रो दाजुहरूको लागि फेरि दिएँ मैले माइक। ल
धन्यवाद भाइ। यो चाहिँ मेरो बोजू रामकुमारी राईले 5000 सहयोग दिनुभएको छ। यो चाहिँ हजुर उहाँ हुनुहुन्छ। अन्जु ठाकरेको दुईटा बच्चाहरू अपाङ्ग हुनुहुन्छ। उहाँहरू काठमाडौँ जाँदाखेरि लाग्ने खर्चको लागि उहाँले आर्थिक सहयोग गर्नुभएको छ। यो चाहिँ मिडिया मार्फतै मैले भन्नुपर्छ है। र यस्तो छ है। र यो चाहिँ म हाम्रो भाइ रोहितलाई दिइराखेको दिन्छु ल। अब म काममा जान्छु, बाका फसाइ जान्छु। अब भाइ रोहित, क्लिक धरानको प्रोपाइटर रोहित भाइलाई म यो हस्तान्तरण गर्छु है। त्यसो गर्दा राम्रो होला। हुन्छ बोजू है। हवस् त लु, धन्यवाद। होइन, आउनुहोस्, तपाईँ पनि दिनुहोस् न है।
हाम्रो यो यसको मिडिएटर समन्वयकर्ता चाहिँ रोहित सर हुनुहुन्छ। रोहित सरले चाहिँ उहाँलाई उहाँको सम्म चाहिँ पुर्याइदिनु हुनेछ हाम्रो आदरणीय रोहित सरलाई। र अब कार्यक्रम निकै लामो लामो भइसक्यो, बोरिङ नमान्नु होला। हाम्रो फेरि सहयोगै आएको छ हाम्रो आदरणीय हाम्रो दाजु रामप्रसाद गाउँपालिका निवासी हाम्रो अमृत दाजुले पनि केही सहयोग लिएर आउनु भएको छ भने हाम्रो एडमिन मेयर सरले भन्नुहुँदैछ। दाजु आउनु ल, तपाईँको कुरा पनि राख्दै केही मनको कुराहरू श्रमदानको लागि।
महसुस गरेका छौँ। हामी विगतमा भोगेका छौँ। नेपालले एउटै घरको दाजुभाइ, एउटै घरको सदस्य काटमार गरेर हिंसा गरेर आएको यो अवस्थामा आज हामी पूर्व पश्चिम जुट्नुपर्ने अवस्था पनि आयो। यो ठुलो शिक्षा हो भन्ने हामीलाई लागेको छ र हामीमा एकताको भावना सिर्जना गरेको छ। एकताको भावनाले नै देश विकास हुने हो। त्यसैले यो जस पनि हाम्रो श्रम संस्कृति पितालाई नै जान्छ र हामी जुटेका छौँ, त्यो पथमा हिँडेका छौँ, त्यो मार्ग हामी सधैँ अपनाइरहनेछौँ भन्ने पनि म वाचाबद्धता गर्न चाहन्छु। अहिले जहिले पनि भत्केको बिग्रेको बनाइन्छ, माटो मात्रै खनिन्छ, ढुङ्गा मात्रै बोकिरहन्छ, यो होइन। हामी एउटा राजनीतिक पार्टी हो। हाम्रो दल श्रम संस्कृति पार्टी आज राष्ट्रिय पार्टीको रूपमा हामीले स्थापित गरेका छौँ। आगामी 84 भनेको एक वर्ष पनि छैन। 84मा दुईवटा निर्वाचन हुँदैछ, कि प्रदेशको र स्थानीय तहको निर्वाचन हुँदैछ। त्यो बेला हामीले बहुसङ्ख्यक रूपमा हाम्रो पार्टीलाई, हाम्रो पार्टीका उम्मेदवारहरूलाई निर्वाचित गराउनु पनि छ। त्यसैले यो श्रम संस्कृति पार्टीको श्रमदान अभियान मात्र हो, सम्पूर्ण कुरा यो होइन। सम्पूर्ण कुरा त राजनीति र राजनीतिक चेतना नै हो। त्यो हामीले त्यति बेला साकार पार्नेछौँ श्रम संस्कृति पिताको सपना। जब तब हामी निर्वाचित भएर केन्द्रमा, प्रदेशमा र स्थानीय तहमा कार्यक्रमहरू तब हाम्रो नेतृत्वमा अगाडि बढ्छ, तब मात्र यो साकार रूप लिन्छ, सार्थक हुन्छ भन्ने मेरो बुझाइ छ। त्यसैले हामीले यो श्रमदान अभियानमा जुट्नुको अलावा प्रमुख दायित्व भनेको राजनीतिक चेतना हो। समाजमा गएर हामी राजनीतिक रूपले नै अगाडि पनि बढ्नुपर्छ भन्ने मेरो बुझाइ छ। म धेरै टाइम लिन चाहन्न, हामी जानु छ, तपाईँहरू काममा जानु छ।
त्यसैले मेरो मोटामोटी जिस्टमा कुरा के मात्रै पनि हो भने अनुरोध पनि छ मेरो त कि जति पनि यहाँ श्रमदानमा हामी जुटेका छौँ, हाम्रो नवीन सर, प्रसाद सर लगायत यो होल एन्टायर टिम, यो एडमिनिस्ट्रेसनलाई थाहा छ, रेकर्ड छ उहाँहरूसँग कि यहाँ आउने व्यक्तिहरूको मेरो एउटा अनुरोध, सम्भव हुन्छ भने कतिजना पुग्यौँ सुरु फर्स्ट डेदेखि लास्ट डेसम्म कतिजना पुगिएला, सम्भव भयो भने शिलालेखमा नाम लेखिदिनु भए राम्रो। कसले कति दिन काम गर्यो, 35 दिन 40 दिन गर्यो कि मात्रै एक दिन गर्यो भने पनि अड्छ भने सम्भव हुन्छ भने नाम उल्लेख गरिदिनु भयो भने त्यो सधैँलाई इतिहास रहनेछ भन्ने मेरो एउटा बुझाइ हो, अनुरोध पनि हो। र अर्को कुरा, जो जो यहाँ आइएको छ यहाँहरूले हामीलाई प्रशंसा पत्र या प्रमाणपत्र के दिनुहुन्छ भनेर अस्ति वाचन गर्नुभएको छ आदरणीय प्रसाद राईज्यूले, त्यो ज्यादै प्रशंसनीय कुरा छ, त्यो रेकर्ड रहन्छ। र हामी सबै सधैँ पदमा आसीन भइन्न, यहाँ हुने जति व्यक्ति केही भइएला केही नभइएला, र चुनावी कार्यक्रम होस् या अन्य हाम्रो पार्टीको कार्यक्रम होस्, आन्तरिक श्रम संस्कृति पार्टीको कार्यक्रममा यहाँ आउने श्रमदाताहरूलाई मञ्चमा आसन ग्रहण गराउने व्यवस्था पनि मिलाइयोस्, यो केन्द्रदेखि नै सर्कुलर होस् भन्ने प्रसाद राई मार्फत अनुरोध पनि गर्न चाहन्छु। ताकि त्यो उसको सम्मान हो कि मैले श्रमदान गर्दा मैले मञ्चमा आसन ग्रहण गर्न पाउने रहेछु नि भन्ने एउटा प्रेरणाको स्रोत पनि हुन्छ भन्ने मेरो यो पनि अनुरोध हो। हामी आज मलाई लाग्छ बजेट भाषण हुँदैछ, अब हामी त कस्तो भने श्रम संस्कृति पार्टीको मान्छेहरू श्रमदान गर्ने अल्छे भइयो। त्यसैले यो चाहिँ एउटा के भने भत्किएको बिग्रेको बनाउने मात्रै होइन, हामीले हाम्रो लागि पनि काम गर्नुपर्छ भन्ने पनि एउटा चेतना र शिक्षा हो। जस्तै हामी त वार्षिक रूपमा मासिक रूपमा तरकारी मात्रै नेपालले छ 2 अर्बको किनिँदो रहेछ, वार्षिक रूपमा त नेपालले 24 अर्बको त तरकारी मात्रै किनिँदो रहेछ, विदेशी रक्सी मात्रै हामी 4 खर्बको त किन्दो रहेछौँ। भनेपछि हामी बजेट आउला, आज हाम्रो नेपालको करिब करिब 20 खर्बको बजेट आउला, त्यसको 20% त हामी आयात गर्दो रहेछौँ, विदेशमा पैसा पठाउँदो रहेछौँ। त्यसैले ती सम्पूर्ण कुराहरू गुन्द्रुक मात्रै 4 करोडको त चाइनादेखि मात्रै किन्दो रहेछौँ। भनेपछि हामी कति अल्छे भइएछ। त्यसैले अल्छे नबनौँ, आफ्नो निम्ति आफै स्वावलम्बन पनि हौँ न, स्वावलम्बी पनि हौँ न भन्ने पनि चेतना हो, यो भन्न चाहन्छु म। मेरो धेरै कुराहरू छैन, अन्तमा म एउटा सानो सहयोगको यहाँ घोषणा गर्न चाहन्छु। हाल उहाँहरू युकेमा हुनुहुन्छ, मेरो मामा माइजू कृष्णबहादुर राई, जसमा राई, उहाँहरूको ठेगाना रामप्रसाद राई गाउँपालिका वडा नम्बर 2, हाल युके हुनुहुन्छ। उहाँहरूले यहाँ श्रम संस्कृति पार्टीको यो हाम्रो तमाम कामहरू मिडियाकर्मी साथीहरूले देश विदेशमा छर्न सफल हुनुभएको छ। त्यो हेरेर रु 40,000 खाजा खाना के के गर्नुपर्छ त्यो टिमलाई जिम्मा दिनु भन्नुभएको छ र 40,000 म हस्तान्तरण गर्छु। र अर्को मेरो आफ्नो व्यक्तिगत तर्फदेखि सानो सहयोग, जस्तै हामी त श्रमदाताहरू काम गर्छौँ, यहाँहरू गरिरहनु भएको छ महिनौ दिनदेखि भिर पहरामा कसरी काम गर्नुभएको छ त्यो जस्ताको तस्तै देश विदेशमा सम्प्रेषण गर्ने काम पत्रकार मित्रहरूले गर्नुभएको छ, मिडियाकर्मी साथीहरूले। र म मिडियाकर्मी साथीहरूको मनोबल नगिरोस्, यसलाई निरन्तरता दिनुहोस्, दिइरहनुहोस् र तपाईँहरूको सानो सम्मानको निम्ति नोमिनल मेरो व्यक्तिगत रूपले मात्र रु 5,000 क्लिक धरानका मित्र रोहित राई मार्फत पनि दिन चाहन्छु। यति मात्रै हो। सबैको जय होस्, धन्यवाद, जय श्रम।
ल दाजु, अमृत दाजुलाई धेरै धन्यवाद। उहाँले केही कुरा सल्लाह सुझावको तौरमा राख्नु भएको छ, त्यो म पक्कै पनि हाम्रो उसमा टिममा राख्नेछौँ र पक्कै पनि त्यो कुरालाई हामी कोसिस गर्नेछौँ र सम्भवतः हामी त्यो काम गर्ने पनि छौँ र त्यति पनि त्यो म प्रतिबद्धता जनाउन चाहन्छु।
ल हस्तान्तरण आयो है 40,000। ल यता हेर्नुहोस् है।
यो चाहिँ मैले रोहितजी मार्फतै भन्ने सोचेँ।
ल
यो के गर्नुपर्ने हो फेरि हो?
यो चाहिँ यहाँहरूलाई इन्सेन्टिभ स्वरूप अनि अझै पनि यो देश
पत्रकारहरूलाई
हुन्छ दाजु।
विदेशमा फैलाइदिन।
ए सबैको हाम्रो मिडियाकर्मी साथीहरू ए त्यहाँ कुरा बुझेर हाम्रो रोहित सर चाहिँ त्यहाँको
पत्रकारहरूलाई
भाग लाउने
सबैको लागि हो, अलिक धरान मात्रै होइन,
ल। अब हामी ल अन्तिम आयो ल। अब हामी ब्रेकफास्ट खानुपर्छ। 15जना हाम्रो साथीहरू तल नेपाल टेलिकमको टावर के अरे पोल बोक्न जान्छौँ, यहाँ छुट्याइहाल्छु म। बाँकी चाहिँ हामी एक टिम चाहिँ हाम्रो माथि आज इन्जिनियर साहब स्याडल लाउने आज ढलाइ गरेर स्याडल लाउनुहुन्छ। त्यहाँ चाहिँ हामी 4जना मिस्त्री टिम र 4जना त्यहाँ लाग्छौँ र बाँकी हामी ढुङ्गा कलेक्सन गर्नेछौँ। ढुङ्गा कलेक्सन चाहिँ हामीले तल खोलामा जम्मा छ, माथि सानो चाहिँ आज 3टा टिम हुनेछौँ। एकजना हाम्रो र टावरको ढलाइ गरेर उठाउने, एक टिम तल टेलिकमको पोल बोक्नु जाने, एक टिम हामी फेरि ढुङ्गा बोक्ने, यति मात्रै हुनेछ। र हाम्रो आजको हाम्रो लन्च ब्रेक चाहिँ यहीँनिर श्रमदान क्याम्पमै हुनेछ, किनभने मौसम खराब छ र टिमतिर बाँटेको छौँ, त्यो भएर चाहिँ आज हाम्रो लन्च ब्रेक पनि यहीँ हुनेछ। र सम्पूर्णलाई फेरि पनि आज जानुहुने साथीहरूलाई, श्रमदाताज्यूहरूलाई शुभयात्रा, राम्रो जानुहोला, आफ्नो सेफ्टी गरेर जानुहोला। तपाईँहरूसँग छोरी चेली पनि जानुहुँदैछ, उहाँहरूले राम्रो जानुहोला। अलिकति म्याच्योर दाइ पनि हुनुहुन्छ, तपाईँहरूले सबै मिलेर जस्तो आउनु भएको छ त्यस्तै भएर पुग्नुहोला। र तपाईँहरू पुगेर यसो पुग्यो भनेर यसो खबर पनि गर्नुहोला, किनभने एकजना हाम्रो हितकाजी दाजु र के पो मिम दाजु पोखरा पुगेर मलाई मेसेज पठाउनु भएको थियो, हामी ठिकठाक पुग्यौँ भाइ भनेर भन्नुभएको थियो। एउटा फिडब्याक सिस्टम हुनुपर्छ। हुन त हामी श्रम सेना हो, तपाईँहरू ठिकठाक पुग्यो भने पुग्यो पुगेर हामीलाई चिन्ता हुन्छ, त्यो भएर तपाईँहरू पुग्यो भने एउटा एकजना लिडरले हामी पुग्यौँ सबैजना भनेर एउटा मेसेज गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। यति भन्दै आजको हाम्रो यो बिहानको सेफ्टी ब्रिफिङ, श्रमदाताको अनुशासन ब्रिफिङ, विदाई कार्यक्रम, सहयोग हस्तान्तरण यही समापन भएको घोषणा गर्दछु। जय माटो, जय माटो, जय माटो, जय हर्कबाट, जय हर्कबाट, जय हर्कबाट, जय देश, जय देश, जय देश। धन्यवाद सबैलाई।
यहाँबाट छुटेर भोजपुर जाँदैछौँ, यहाँबाट छुटेर भोजपुर जाँदैछौँ, बिदाई गरिदिनु बाई बाई गरेर, बिदाई गरिदिनु बाई बाई गरेर। हिजो मात्र भेटेर छुटेर जाँदैछौँ, हिजो मात्र भेटेर छुटेर जाँदैछौँ, सम्झना छ हाम्रो भोजपुरेवासीको, सम्झना छ हाम्रो भोजपुरेवासीको। मानिसको चोला आज कि भोलि, मानिसको चोला आज कि भोलि, केही त गरौँ न देशको निमित्त, केही त गरौँ न देशको निमित्त। नेपाली हामी गोर्खाली साथी भाइ, नेपाली हामी गोर्खाली साथी भाइ, सम्झना छ हाम्रो दार्चुलावासीलाई, सम्झना छ हाम्रो दार्चुलावासीलाई। सम्झना गरेर झोलुङ्गे पुल बनाउँदै, सम्झना गरेर झोलुङ्गे पुल बनाउँदै, संसारलाई चिनाउँदै एकजुट भएर, संसारलाई चिनाउँदै एकजुट भएर, श्रमदाता भएर दार्चुला आएथ्यौँ, श्रमदाता भएर दार्चुला आएथ्यौँ, हर्कको भिजनलाई आत्मसात गरेर, हर्कको भिजनलाई आत्मसात गरेर यहाँबाट छुटेर भोजपुर जाँदैछौँ, यहाँबाट छुटेर भोजपुर जाँदैछौँ, बिदाई गरिदिनु बाई बाई भनेर, बिदाई गरिदिनु बाई बाई भनेर।
गजब गजब गजब, साह्रै मिठो, साह्रै मिठो रचना र गीत थियो दर्शक महानुभावहरू, भोजपुरी टिमको विदाई गीत। ल दाजु है, राम्रोसँग जानु होला, ल राम्रोसँग जानु होला। ल संसार, ल शुभयात्रा है, ल शुभयात्रा। अब चाँडै टर्की पुग्नु होला, राम्रोसँग सम्झना रहोस्। ल ललित सर शुभयात्रा, राम्रोसँग जानु होला है। ल ल एकदमै एकदमै। ल भाइ, ओहो ल यार, ल पृथ्वी सर एकदमै ल ल एकदमै ल एकदमै। ल दाजु एकदमै ल हुन्छ।
यहाँ।
हामी।